तपाईहरुलाई एउटा जानकारी के गराउन लागेको भने हर्क साम्पाङले गरेका कुनै पनि राम्रा कुराहरू मिडियामा आउँदैन, पत्र पत्रिकामा आउँदैन। सानातिना पत्र पत्रिकाहरूले लेख्छन्, सानातिना पत्रकारहरूले लेख्छन्, तर बृहत जो चाहिँ वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, जो चाहिँ बिग मिडिया हाउसहरूमा काम गर्नुहुन्छ, उहाँहरूले लेख्नुहुन्न। किनभने त्यसको एउटा कारण छ। म तपाईँहरूलाई यो कारण भन्न चाहन्छु। श्रम संस्कृतिसँग सम्बन्धित जति पनि हर्क साम्पाङलाई मन पराउनुहुन्छ, उहाँहरूले यो कुरा बुझ्नु जरुरी छ कि किन लेख्नुहुन्न भन्ने कुरा। बारबरा फाउन्डेसन भन्ने नाम त सुनिरहनु भएको छ। बारबरा फाउन्डेसनले 2011मा संस्था बनाउने बित्तिकै सबैभन्दा पहिला उनीहरूले पत्रकारहरूलाई कब्जा गरेका थिए र प्रत्येक बिग मिडिया हाउसका प्रत्येक विशिष्ट, वरिष्ठ र त्यहाँ नाम चलेका जति पनि पत्रकारहरू छन्, नेपालको जुनसुकै पत्रकारको नाम लिनुहोस्, तिनीहरूलाई फन्डिङ गर्छ बारबरा फाउन्डेसनले, पुरस्कारको नाममा, सहयोगको नाममा। यति धेरै पत्रकारहरू छन् कि नेपालका बिग मिडिया हाउसका पत्रकारहरू प्राय सबैलाई एक दुई अक्कल जुकल होलान् बारबरा फाउन्डेसनको पैसा नलिने। तपाईँहरूलाई म नाम लेखेर भन्न सक्छु कुन कुनले पैसा लिनुहुन्छ भनेर। त्यस्तो अवस्था छ नेपालको। नेपालको पत्रकारिता 2011देखि प्रष्ट रूपमा बारबरा फाउन्डेसनले पत्रकारहरूकै उत्तरोत्तर प्रगतिको लागि भनेर खोलिएको सुरुको संस्था नै यही हो। यो संस्था पत्रकारहरूको उत्तरोत्तर प्रगति गर्ने भनेर चाहिँ खोलिएको विदेशी संस्था हो बारबरा फाउन्डेसन। वास्तवमा चाहिँ पछि यिनीहरूले पश्चिमतिर स्कुलहरू यताउता बनाउन थाले, त्यो भिन्दै कुरा हो, तर सुरुमा स्थापना चाहिँ उनीहरूले त्यसरी गरेका हुन्। र बिग मिडिया हाउसका सबै ठुला पत्रकारहरू, दिग्गज पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, what ever we are saying, तिनीहरूले चाहिँ के गर्छन् भने बारबरा फाउन्डेसनबाट डलर लिन्छन् पुरस्कारको नाममा, सहयोगको नाममा। तपाईँहरू कुनसुकै पत्रकार, जुनसुकै नाम चलेका पत्रकारलाई सोध्नुहोस्, सबैलाई थाहा छ कुरा, नाङ्गो खेल छ यो कुरा। अनि यस्तो बेलामा रवि लामिछानेलाई जसरी 12 भाइ पत्रकारहरूले गरे भन्थ्यो नि, अहिले हर्क साम्पाङलाई त झन् 24 भाइ भइसकेका छन्। तिनीहरूले मरे लाग्दैनन्, किनभने त उनीहरूले त डलर त खाइरहेका छन् नि, त उनीहरूको निर्देशनअनुसार लेख्नुपर्ने हुन्छ। त्यसैले हामीले यो कुरा बुझ्नुपर्ने के छ भने नेपालको पत्रकारिता, नेपालका बिग मिडिया हाउसहरू सबै, प्राय सबै, मैले अहिलेसम्म त्यस्तो चाहिँ बारबरा फाउन्डेसनको चाहिँ डलर नखाएको बिग मिडिया हाउस छ भनेर मलाई थाहा छैन। ती सबै फन्डबाट चलेका छन्, उनीहरूको दाना पानीबाट चलेका छन्। अनि त्यस्तो भएपछि हर्क साम्पाङको समाचार लेख्दा कुरै भएन, किनभने हर्क साम्पाङ सिमाना सुरक्षाका कुराहरू गर्नुहुन्छ, हर्क साम्पाङ देशको सुरक्षाको कुराहरू गर्नुहुन्छ, हर्क साम्पाङले गर्ने कुराहरू अलि जटिल छन्, त्यो विषयमा कुरा गर्नुहुन्छ, जुन चाहिँ बारबराको कम्प्लिटली एगेन्स्टमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले बिग मिडिया हाउसलाई विश्वास गर्न सकिन्न। उहाँहरूले जे पनि लेख्नुहुन्छ, उहाँहरूले जे पनि अगाडि ल्याउनुहुन्छ, अलिकति केही नराम्रो कुरो छ्यास्स पायो भने उहाँहरूले बाहिर ल्याउनुहुन्छ। तर राम्रा कुराहरू, यो धरानको पानीको विषयमा, यो त्यहाँ बनेका चाहिँ विभिन्न पूर्वाधारहरू छन् अहिले, ती पार्कहरूको विषयमा, बस पार्ककै विषयमा हर्क साम्पाङको 90% चाहिँ काम उहाँले गर्नुभएको थियो भनेर त्यहीँका के अरे कार्यप्रमुखले चाहिँ भन्दा पनि मिडियाहरूले लेख्न सकेनन्। अब अहिले दार्चुलामा झोलुङ्गे पुल उद्घाटन भयो विशुद्ध चाहिँ सहयोगबाट, हर्क साम्पाङको आह्वानमा, तैपनि काहीँ कसैले लेख्न सकेन। त्यसैले हामी यो कुरामा ढुक्क हौँ कि नेपालका पत्र पत्रिकाबाट तपाईँ हामी सुरक्षित छैनौँ। कुनै पनि बेला तपाईँ हामीमाथि यिनीहरूले प्रहार गर्न सक्छन्। यिनीहरू बारबरा फाउन्डेसनबाट चलेका छन्। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। मैले त्यति भन्नको लागि बडो बनाएको। Thank you.